नमस्कार, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। किसान सङ्घसित कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई सुरुवातमै आग्रह गर्न चाहन्छौँ। र आज विशेष पनि रहेको छ जुन 5 अर्थात् विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको पनि छ। र यो सन्दर्भमा हामीले वातावरण, हाम्रो पर्यावरण, हाम्रो वातावरणलाई जोगाउनै पर्छ भन्ने सन्देशले पनि आजको कार्यक्रमलाई अझै हामीले वातावरण मैत्री बनाउने प्रयास पनि गरेका छौँ। वातावरण, त्यसै गरी पर्यावरण र कृषि सँगसँगै जोडिएको विषय पनि हो र वातावरण विनाशको कारणले गर्दा धेरै समस्याहरू आइराखेको छ कृषिमा पनि। र आज हामीले कृषि र वातावरणसँगै जोडिएको विषयलाई यति बेला जोड्ने प्रयास गरेका छौँ। र आज हामीले विभिन्न कृषि र वातावरणसँगै जोडिएका व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्दैछौँ। आज हामीले कार्यक्रमको सुरुवातमा नेपाल वातावरण समाजका अध्यक्ष सन्तोष काफ्लेसँग हामी कुराकानी गर्छौँ भने हामीले अन्तर्राष्ट्रिय सामाजिक अभियन्ता सुरजित दत्तसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष रोमलाल गिरीसँग हामी कुराकानी गर्छौँ भने जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी हामीले वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीसँग पनि हामी कुराकानी गर्छौँ। र नेपाल सरकारले वातावरण दिवस अथवा वातावरण संरक्षणका लागि विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएको पनि छ। हामीले नेपालमा वातावरण दिवसलाई सन् 1976 देखि नियमित रूपमा मनाउँदै पनि आएका छौँ र आजको दिन अर्थात् जुन 5 तारिकको दिनमा हामीले यो दिवस मनाउने गरिएको छ। र हामीले वातावरणसँग सम्बन्धित धेरै कुराहरू आज गर्छौँ। वातावरण, हाम्रो पर्यावरणसँग जोडिएका हरेक विषयहरूलाई आज हामीले यति बेला उठाउँदैछौँ र हामीले वातावरण संरक्षण र कसरी गर्न सकिन्छ, हामीले के अर्थमा बिगारेका छौँ वातावरणलाई, हामीले यो विषयमा पनि पक्कै पनि हामी छलफल गर्छौँ। र हामीले कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट तयार पारेका छौँ, यो विशेष रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ, हामीसँगै रहनुहोला। वातावरण संरक्षणका लागि विश्वमै राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1972 को 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको एक वर्षपछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 5 जुन 1973मा पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरिएको थियो। साधारणतया मानव जाति सँगसँगै रहेको हावापानी, बोटबिरुवा, जङ्गल र त्यहाँ बस्ने पशु पंक्षी सबै मिलेर बनेको आविकृत जीवनशैलीलाई वातावरण भन्ने गरिन्छ। संक्षेपमा भन्ने हो भने यो प्राकृतिक सम्पदा पनि हो। वर्तमान समयमा पृथ्वीमा रहेका केही वनस्पति तथा जीवजन्तुहरू लोप भएका छन् भने केही लोप हुने अवस्थामा छन्। यो बढ्दो वातावरण विनाशको कारणले भएको हुन सक्छ। वातावरणीय क्रियाकलापबाट सिर्जित बढ्दो सहरीकरण, फोहोर मैला, आणविक भट्टीबाट निस्कने विषालु ग्यास, जनसङ्ख्याको तीव्र वृद्धि, प्राकृतिक सम्पदाको तीव्र दोहन आदि नै वातावरणीय विनाशका प्रमुख कारणहरू हुन्। वास्तवमा वातावरणीय विनाशको कारणले मरुभूमिकरण, वर्षा, ओजोन तह नष्ट, बाढी पहिरो र हरित गृह प्रभाव बढ्ने क्रममा रहेको छ। विशेषतः मानवीय क्रियाकलापबाट हुने वातावरणीय विनाशलाई वायु, जल, भू तथा खाद्य विनाशको रूपमा विभाजन गर्न सकिन्छ। आजकल प्रत्येक देशमा वातावरणीय विनाश दिन प्रतिदिन बढिरहेको छ। यसको मुख्य कारण बढ्दो जनसङ्ख्याको कारण भएको अव्यवस्थित सहरीकरण, विभिन्न पूर्वाधारहरूको निर्माण, बढ्दो मात्रामा यातायातका साधनहरूको प्रयोग, विभिन्न रासायनिक पदार्थहरूको प्रयोग पनि रहेको छ। नेपालमा जलवायु, भूमि प्रदूषणको साथसाथै दृश्य प्रदूषण पनि बढेको छ। यहाँ अग्ला भवन निर्माण र ती भवनहरूमाथि राखिएका होर्डिङ बोर्डहरूले दुर्घटनाहरू निम्ताइरहेका छन् भने मनोहर दृश्यहरू पनि छेकिएका छन्। विगतमा तत्कालीन सरकारले भवन आचार संहितालाई कडाइका साथ लागू गर्न नसक्दा यहाँको भौतिक सम्पदाहरू मासिने र ठूला भवनहरूले पुरातात्विक महत्त्वका मठ मन्दिरहरू छेकिएका छन्। यी कुराहरूलाई व्यवस्था गरेमा कुनै पनि बेला विश्व सम्पदा सूचीमा रहेका पशुपतिनाथ, स्वयम्भू, चाँगुनारायण, काठमाडौँ, ललितपुर र भक्तपुर दरबार स्क्वायर जस्ता क्षेत्रहरू उक्त सूचीमा नरहन सक्छन्। वातावरण रहे मात्र हामी बाँच्न सक्छौँ भन्ने नारालाई ध्यान नदिई दिनानुदिन सहरीकरण, आणविक हात हतियार तथा विषालु रसायनहरूको प्रयोगले गर्दा मानव जातिको मात्र नभई पृथ्वीमा रहेका जीवजन्तु तथा वनस्पतिहरूको समेत थोरै समयमै नाश हुन सक्ने गम्भीर परिवेशहरू हाम्रा अगाडि विद्यमान छन्।
त्यसैले समयमै वातावरण संरक्षणमा ध्यान दिनु आवश्यक छ। वातावरणीय सन्तुलन कायम राख्न र यसको सुरक्षा गर्नुलाई वातावरण संरक्षण भन्ने गरिन्छ, जसले वातावरणको सदुपयोग एवं व्यवस्थापन गर्न सघाउ पुर्याउँछ। वातावरणको सिर्जना एवं पृथ्वीमा रहेका जीव जगत र प्राकृतिक सम्पदाहरूको संयोगबाट हुने भए पनि यसको संरक्षणमा मानव जातिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले वातावरण स्वच्छ राख्नु हामी सबैको कर्तव्य हो। तर यो कुरालाई नबुझ्दा विभिन्न डरलाग्दा परिणामहरू देखा परेका छन्। मौसम परिवर्तन, मरुभूमिकरण, बाढी पहिरो, भूक्षय, अतिवृष्टि, खण्डवृष्टि जस्ता उदाहरणहरू मान्न सकिन्छ। दिन प्रतिदिन बढ्दो सहरीकरण, आणविक हात हतियारको प्रयोग, विषालु रसायनहरूको प्रयोग आदिले गर्दा मानव जातिको मात्र नभई यस धरतीमा रहेका सम्पूर्ण जीवजन्तु तथा वनस्पतिको अस्तित्वमा समेत शङ्का उठेको छ। वातावरणीय संरक्षणका लागि सन् 1983मा संयुक्त राष्ट्रसङ्घीय विकास तथा वातावरण सम्बन्धी आयोग गठन गरिएको थियो। उक्त प्रतिवेदन कार्यान्वयन गर्न सन् 1992मा संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको ब्राजिलको रियो the जेनेरियोमा गरिएको वातावरण सम्मेलनमा हरित गृहको शुभारम्भ र एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नारा पारित गरिएको थियो। उक्त सम्मेलनमा मौसम परिवर्तन तथा वनजङ्गल संरक्षण नीति पनि बनाएको थियो। तर यो व्यवहारमा लागू हुन नसक्नाले वातावरण संरक्षणमा खास प्रगति भएको भने देखिँदैन। वास्तवमा आजको 21औं शताब्दीमा वातावरण संरक्षणको काम नारा र भाषणमा मात्र सीमित नराखी व्यवहारमा उतार्नु आवश्यक छ। वास्तवमा वातावरण प्रदूषण हुन नदिनु नै वातावरण संरक्षण पनि हो। यसका लागि बढ्दो जनसङ्ख्या न्यून गर्नुपर्ने, जैविक विविधताको संरक्षण गर्नुपर्ने, प्राकृतिक स्रोत साधनहरूको समुचित किसिमले प्रयोग गरी संरक्षण गर्ने, औद्योगिकीकरण तथा सहरीकरण गर्दा वातावरणीय प्रभावलाई ध्यान दिनुपर्ने, क्लोरोफ्लोरोकार्बन र मिथेन जस्ता विषालु ग्यासहरूको उत्पादनमा रोक लगाउनु पर्ने, कीटनाशक औषधि र रसायनहरूको प्रयोग कम गर्दै जानुपर्ने र यातायातका साधनहरूको प्रदूषण कम गर्दै जानुपर्ने देखिन्छ। यति मात्र होइन, वातावरणीय शिक्षाको व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्नुपर्ने पनि देखिन्छ। नेपाल सरकारले सातौं पञ्चवर्षीय योजनादेखि वातावरण संरक्षणलाई प्रत्येक विकास योजना अन्तर्गत ध्यान दिँदै पनि आएको छ। बढ्दो वातावरण प्रदूषण न्यूनीकरणका लागि नेपाल सरकारले वातावरण सम्बन्धी ऐन नियम बनाएर आम नागरिकलाई सुसूचित गर्ने प्रयास पनि गरेको छ, तर यो नपुग मात्रामा रहेको छ। 2053 साल माघ 17 गते सरकारको वातावरण संरक्षण ऐन र 2054 सालमा वातावरण संरक्षण नियमावली जारी गरिएको थियो। यसैगरी सवारी साधनबाट निस्किने धुवाँ परीक्षण गरी यहाँको वातावरण प्रदूषण कम गर्नका लागि विक्रमसम्म 2051 वैशाख 1 गतेबाट नै काम सुरुवात गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2072मा मौलिक हक अन्तर्गत धारा 30मा वातावरणको हकको व्यवस्था गरेको छ। उक्त धाराको उपदफा 1 र 2मा प्रत्येक नागरिकलाई स्वच्छ र सफा वातावरणमा बाँच्न पाउने हक हुनेछ र उपधारा 3मा देशको विकास कार्यमा विकास र वातावरणबीच समुचित सन्तुलन गर्नुपर्ने कुरा पनि उल्लेख गरिएको छ। यसबाट नेपाल सरकार वातावरण संरक्षणप्रति सचेत रहेको बुझिन्छ। यति मात्र होइन, सरकारले वातावरण मन्त्रालय स्थापना गरी यहाँको वातावरण संरक्षणमा केही काम गर्दै आएको देखिन्छ। नेपालले विश्व वातावरण दिवसलाई सन् 1976देखि आजसम्म पनि मनाइरहेको छ। यसले जलवायु परिवर्तन सम्बन्धी महासन्धिलाई 2050मा अनुमोदन गरेको थियो। त्यसैगरी यसले दुर्लभ वन्यजन्तु तथा पशु पंक्षीहरूको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय संस्थाको सदस्यता लिई उक्त संस्थाको उद्देश्य अनुरूप काम पनि गर्दै आएको छ। वातावरण संरक्षणका लागि विभिन्न विकास कार्यहरू रोक्न आवश्यक छैन। यही कुरालाई ध्यान नदिँदा आज वायुमण्डलमा हरित गृह ग्यासको उत्सर्जन बढेर पृथ्वीमा जलवायु परिवर्तनको असर देखिन थालेको छ। वास्तवमा प्रदूषणको मात्रा हेरेर यसको दोब्बर वातावरण संरक्षणको काम गर्ने हो भने वातावरण संरक्षणमा ठूलो योगदान पुग्न सक्छ। त्यसैले वातावरण संरक्षण हामी सबैको काम र कर्तव्य हो। वातावरण विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले रिपोर्टमा धेरै कुराहरू भनेका पनि छौँ। अब हामी विज्ञका कुराहरू सुन्छौँ। वातावरण विज्ञहरू के भन्नुहुन्छ यो विषयमा? हामीले अगाडि भन्यौँ, जुन 5लाई हामीले सन् 1976देखि निरन्तर रूपमा मनाउँदै पनि आएका छौँ। करिब करिब 45 वर्ष हुन लागेको अवस्था पनि छ। यो समयमा हामीले कसरी दिवस मनाइराखेका छौँ र यसको प्रभावले साँच्चीकै नेपाली जनताहरूलाई जागरुक सुसूचित बनाएको छ त, अथवा हामी के गर्नुपर्छ हाम्रो तर्फबाट वातावरण जोगाउनको लागि? हाम्रो अगाडि हामीले रिपोर्टमा भने जस्तै हामी सबैको पृथ्वी एक साझा सम्पत्ति हो, यसलाई हामीले पक्कै पनि जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भ पनि आज हामीले जोड्ने प्रयास गरेका छौँ र हामीले वातावरणसँग सम्बन्धित काम गर्नुभएका विभिन्न व्यक्तित्वहरूसँग जोडिने प्रयास पनि गरेका छौँ र हामीले कृषिसँगै जोडिएको वातावरण र वातावरणसँगै पर्यावरणका कुराहरू जलवायु परिवर्तनको कारणले गर्दा विभिन्न कृषि क्षेत्रमा पनि समस्या आइरहेका छन् र यसलाई हामीले कसरी जोगाउन सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भ पनि हामीले यति बेला जोड्ने प्रयास गरेका छौँ। र विश्व वातावरण दिवसको औचित्यता के छ, आवश्यकता के छ र हामीले मनाउँदै गर्दा हामीले विभिन्न नाराहरूलाई अङ्गीकार गर्दै गर्दा चाहिँ हामीले जनमानसमा यो कुरा पुर्याएका छौँ कि छैनौँ, यो साँच्चीकै आम नागरिकले बुझ्नुपर्ने कुरा हो कि होइन भनेर पनि यो सन्दर्भलाई यति बेला जोड्ने प्रयास गरेका छौँ। हुन त नेपालको सन्दर्भ हेर्ने भने गाउँको परिवेशभन्दा सहरबाट नै वातावरण बिग्रिएको अवस्था छ। बढ्दो सहरीकरण सँगसँगै विभिन्न कल कारखाना औद्योगिकरणको कारणले गर्दा विभिन्न समस्याहरू आइराखेका छन् र विभिन्न कल कारखानाबाट निस्किने धुवाँ लगायतका कुराहरूले विभिन्न ग्यासहरूको कारणले गर्दा हाम्रो वातावरण पक्कै पनि प्रदूषित भइराखेको छ। यसलाई जोगाउन के गर्नुपर्छ? हामीले आधुनिक विकासका कामहरू गर्दै नगरौँ भनेको होइन, तर हामीले बनाउँदै गर्दा पनि हामीले जोगाएर बनाउन सक्छौँ, के के गर्न पर्ने रहेछ भन्ने खालका कुराहरू बुझ्नु पनि आवश्यक छ भनेर पनि आज हामीले विश्व वातावरण दिवसको सन्दर्भ जोडेर कृषि र वातावरणको कुराहरूलाई सँगै छलफल पनि गर्दैछौँ। यति बेला हामीसँग नेपाल वातावरण समाजका अध्यक्ष सन्तोष काफ्ले हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। सन्तोष सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद धन्यवाद।
हेलो, हामीले उहाँलाई स्वागत गर्दैछौँ। उहाँको आवाज यति बेला मैले सुन्न सकिरहेको छैन, सायद उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ।
हजुर मैले सुनिरहेको छु। हजुर धन्यवाद धन्यवाद।
हामीले फेरि उहाँलाई सम्पर्क गर्ने प्रयास गरेका छौँ। त्यसै गरी हामीले आइसक्नु भएको छ, सन्तोष काफ्ले आइसक्नु भएको छ। सन्तोष सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर हजुर धन्यवाद धन्यवाद।
सरको आवाज अलिकति आएको थिएन, अगाडि नै सम्पर्क भइसकेको थियो। सर, आज हामीले वातावरण दिवस मनाउँदै गर्दा के के कुराहरूमा बढी हामीले केन्द्रित भइरहेका छौँ?
हजुर
लकडाउनको कारणले अलिकति दिवस मनाउन त अप्ठ्यारो पनि भएको छ होला, यद्यपि यो वातावरण दिवसको सन्दर्भ, त्यसै गरी हाम्रो वातावरण कस्तो अवस्थामा गुज्रेको छ आजको सन्दर्भमा भन्दा चाहिँ?
अब हामीले विशेष गरी अहिले वातावरण दिवस चाहिँ लकडाउनले गर्दाखेरि हामी अब पर्सनल्ली ग्यादरिङ हुन नमिल्ने अनि त्यसपछि सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नुपर्ने कारणले गर्दाखेरि हामीलाई चाहिँ टेक्नोलोजीले पनि यसपालि सहयोग गरेको छ र अहिले चाहिँ जुमको मिटिङको मार्फतबाट हामीले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ नेपाल वातावरण समाजले गर्दै आएको छ।
हजुर।
नेपाल वातावरण समाजले अब सङ्घीय वातावरण संरक्षण ऐन नियमावली निर्माण पश्चात अहिले प्रदेशमा चाहिँ प्रादेशिक वातावरण संरक्षण ऐन नियमावली निर्माणको क्रममा छ। यसै गरी हामीले चाहिँ अहिले चाहिँ हाम्रो डिस्कसन यो विश्व वातावरण दिवस मनाउने पनि प्लस चाहिँ यही अवसरमा चाहिँ प्रदेशहरूसँग चाहिँ यो वातावरण प्रादेशिक वातावरण नीति, वातावरण संरक्षण ऐन र नियमावलीमा चाहिँ हामीले प्रदेशमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्रीज्यू र अरू प्रादेशिक सभाका सदस्यहरूलाई राखेर हामीले चाहिँ डिस्कसन चलाएर कार्यक्रम चाहिँ त्यसरी चलाइराखेका छौँ। अहिले यो कोभिडको सन्दर्भमा अब हामीले केही रूपमा अब चाहिँ वायु प्रदूषणका जस्तै PM 2.5 का चाहिँ मात्राहरू विश्व स्वास्थ्य सङ्गठनको स्ट्यान्डर्डको नजिक नजिक आएको र केही वातावरण एकदम सफा भएको, वायुमा प्रदूषण व्यापक रूपमा कम भएको र जलको लेभल पनि, जल प्रदूषणको लेभल पनि घटेको जस्तो देखिएको छ। तर एट the mean टाइममा मेरो चाहिँ पर्सनल चाहिँ एक्सपिरियन्समा के छ भन्दाखेरि अब यो लकडाउनको कारणले गर्दाखेरि यो चाहिँ कोभिड ट्रान्समिसनको डरले गर्दाखेरि चाहिँ अब जति पनि चिजहरू यो हाम्रो चाहिँ रियुज हुन्थ्यो नि, पुनर्प्रयोग हुने, रियुज रिसाइकल भन्छौँ हामी होइन, पुनर्प्रयोग हुने चिजहरू चाहिँ पुनर्प्रयोग चाहिँ सङ्क्रमणको कारणले अलि नहुने चाहिँ अवस्था अहिले छ।
हजुर।
तपाईँ उदाहरणको लागि अहिले चाहिँ तपाईँको प्लास्टिकको झोलाको चाहिँ व्यापक रूपमा प्रयोग भइरहेको छ। मान्छेले पुनः प्रयोग गर्ने झोलाहरू लिएर अहिले हिँडिरहेको छैनन् र अहिले चाहिँ प्लास्टिक चाहिँ अब ग्लोबली अलरेडी चाहिँ ठुलो समस्या भइसकेको छ। प्लास्टिक भन्दा नि माइक्रोप्लास्टिक्स होइन, अनि तपाईँको माइक्रोप्लास्टिक्स चाहिँ अहिले हाम्रो खानेकुरादेखि लिएर हाम्रो ड्रिङ्किङ वाटरदेखि लिएर सब ठाउँमा चाहिँ आउन थालेको छ।
हजुर।
नेपालको कन्टेक्स्टमा त्यति व्यापक नहोला, तर त्यो सिचुएसनमा भोलि हामी पनि पुग्न सक्छौँ, भयावह स्थितिको सिचुएसनमा हामी भोलि पनि पुग्न सक्छौँ। र अर्को चाहिँ अब हाम्रो अलिकति कन्सर्न भनेको यो लकडाउन चाहिँ चैत वैशाख जेठको विषयमा समयमा पर्यो र यो चाहिँ एकदम हावाहुरी चाहिँ डढेलो लाग्ने सम्भावना चाहिँ यो बेलामा हुन्छ र ग्रामीण क्षेत्रमा हाम्रो सामुदायिक वनमा सामुदायिक वन उपभोक्ता समितिहरूले चाहिँ डढेलो लागेको समयमा उपभोक्ताहरू चाहिँ जम्मा भएर अब निभाउने गरिन्थ्यो। तर अहिले चाहिँ अब यो सोसियल डिस्टेन्सिङको कारणले गर्दाखेरि त्यता चाहिँ अलिकति चाहिँ निगरानी बढाउनु पर्ने जस्तो चाहिँ देखिन्छ। र यो डढेलो कारणले चाहिँ व्यापक चाहिँ जनधनको क्षति, जैविक विविधताको क्षति र मानवीय क्षति पनि हुने डर हुन्छ। त्यसमा अलिकति चाहिँ हामीले चाहिँ निगरानी बढाउनुपर्छ भनेर हामीले पछिल्लो समय एउटा कार्यक्रम मार्फत सबै स्थानीय तहहरूमा यो किसिमको सूचना चाहिँ प्रवाह गरेका छौँ।
सन्तोष सर, हामी अन्तिम खण्डमा आइसकेका छौँ। आज सरस्वती रूपमा हेर्दा हामीले वातावरण अहिले हामीले नेपालकै परिवेशमा कुराकानी गर्दा चाहिँ नेपालको अवस्था कस्तो छ, हामीले के कति बिगारेका छौँ र यसलाई सपार्न के गर्न सकिन्छ, यो जानकारी दिनुहोस् न।
अहिले नेपालमा चाहिँ वातावरणीय क्षेत्रमा चाहिँ अहिले हामीसँग चाहिँ वन तथा वातावरण मन्त्रालय छ, चाहिँ संस्थागत रूपमा विभाग छ होइन। त्यसै गरी चाहिँ अब युनिभर्सिटीमा चाहिँ वातावरणीय विषयहरू चाहिँ पठन पाठन हुन्छ, इन्जिनियरिङ, व्यवस्थापन, साइन्सका विषयवस्तुहरू पठन पाठन हुन्छ र वातावरणीय क्षेत्रलाई यसको इन्स्टिट्युसनल स्ट्रक्चर र यसको चाहिँ एकाडेमिक चाहिँ प्रोडक्सन चाहिँ नेपालमा चाहिँ छ। र समग्रमा हेर्दाखेरि अहिले अब नेपाल सरकारले लगानी गरेको चाहिँ विकास निर्माणको कार्यक्रमहरूमा पनि अहिले वातावरणीय कुराहरू चाहिँ यथेष्ट रूपमा चाहिँ त्यसमा परावर्तित चाहिँ भइरहेको हामीले देख्छौँ। तर विदेशी नेपालमा प्राय विदेशी लगानीमा हुने विकास निर्माणको क्रममा चाहिँ यो चाहिँ वातावरणीय क्षति न्यूनीकरणका कुराहरू चाहिँ समावेश भएको देख्छ।
ए
तपाईँको उदाहरणको लागि म अहिले काम गरिरहेको एउटा ग्रामीण सडक सञ्जाल सुधार आयोजनामा पनि हामीले चाहिँ अब एयर पोल्युसन, वाटर पोल्युसनका चाहिँ बेसलाइनदेखि चाहिँ इम्प्याक्ट मोनिटरिङका कामहरू गरिरहेका छौँ। त्यसै गरी अरू आयोजनाहरूमा ठुला चाहिँ हाइड्रो पावरहरूमा नि यो कामहरू भइरहेको छ। र वातावरणीय क्षेत्रमा अब यो एब्रप्टली चाहिँ हामीले चाहिँ अनुभव गर्न नसके पनि यो चाहिँ ग्रेजुअल र प्रोग्रेसिभ रूपमा चाहिँ यो क्षेत्र चाहिँ अगाडि बढिरहेको चाहिँ अवस्था छ।
हुन्छ सन्तोष सर, निकै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ र यो दिवसको पेरिफेरीमा रहेर सन्दर्भ जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर हजुर हस्, धन्यवाद।
हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग नेपाल वातावरण समाजका अध्यक्ष सन्तोष काफ्ले हुनुहुन्थ्यो। उहाँको अनुभव अलिकति सार्दै पनि थियो। हाम्रो नेपालको सन्दर्भमा चाहिँ हामीले कसरी मनाइराखेका छौँ यो दिवस मनाउँदै गर्दा जुन 5मा हामीले विश्व वातावरण दिवस हरेक वर्ष मनाउने गरेका छौँ। हामीले करिब करिब 45-46 वर्षदेखि नै मनाइराखेका छौँ, अर्थात् सन् 1976देखि हामीले नियमित रूपमा मनाउँदै पनि आएका छौँ र विभिन्न कार्यक्रम गरी मनाइएको छ। र हामीले अगाडि रिपोर्टमा पनि प्रधानमन्त्री, त्यसै गरी वन तथा वातावरण मन्त्री, त्यसै गरी वन तथा वातावरण मन्त्रालयका सचिवज्यूको शुभकामना सहितको त्यो लिङ्क पनि हामीले पिक्चरसहित देखाएका थियौँ। रिपोर्टमा पनि सायद यहाँले हेर्नु पनि भएको थियो होला। र नेपाल सरकारले पनि यो कोभिड-19को कारणले गर्दा लकडाउन भए पनि विभिन्न कार्यक्रम गरी विभिन्न सामाजिक सञ्जालहरूबाट अथवा विभिन्न सञ्चार माध्यमबाट चाहिँ सूचना प्रवाह गरेर पनि मनाइराखेको अवस्था पनि हो। र हामीले वातावरणको अवस्थामा सहर केन्द्रित अलि बढी समस्या परेको छ वातावरण संरक्षणको पाटोबाट, यद्यपि गाउँमा चाहिँ ठिकै छ भन्ने कुराहरू पनि आइराखेको छ। र हामीले वातावरणसँग सम्बन्धित नै काम गर्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय अभियन्ताहरू, त्यसै गरी यसैसँग सम्बन्धित सरोकार राख्ने विभिन्न निकायका व्यक्तिहरूसँग पनि हामी यति बेला छलफल गरिरहेका छौँ। हामीले अगाडि कुराकानी गरे जस्तै नेपाल वातावरण समाजका अध्यक्ष सन्तोषज्यूले भने जस्तै ठ्याक्कै हामीले अहिलेको सन्दर्भमा चाहिँ नेपालमा विभिन्न विकास निर्माणका कार्यक्रमहरू गर्दा चाहिँ नेपाली प्रोजेक्टहरूले काम गर्दा, नेपाली संस्थाहरूले काम गर्दा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ जुन प्रक्रियाबाट काम गरेको देखिँदैन, तर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले काम गर्दा चाहिँ यो ध्यान दिएको देखिन्छ भनेर पनि उहाँले निकै महत्त्वपूर्ण कुराहरू पनि राख्नुभएको छ। यो विषयलाई अरू विषयलाई पनि यो ध्यानाकर्षण हुन आवश्यक छ भनेर पनि उहाँको विषयलाई मैले फेरि पनि टिप्पणी गरेँ। यति बेला हामीसँग अन्तर्राष्ट्रिय सामाजिक अभियन्ता सुरजित दत्तसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। त्यसै गरी वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष रोमलाल गिरीसँग पनि हामी कुराकानी गर्छौँ। हामी छोटो छोटोमा कुराकानी गर्छौँ। र वन तथा वातावरण मन्त्रालयले विशेष गरी वातावरण संरक्षणका लागि विभिन्न खालका कार्यक्रमहरू अगाडि पनि बढाएको छ। हामी अन्तिम खण्डमा हामीले वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीसँग पनि हामी कुराकानी गर्ने प्रयास पक्कै पनि गर्छौँ। अन्तिम खण्डमा हामी उहाँसँग जोडिन्छौँ र नेपाल सरकारले मनाइराखेको यो विश्व वातावरण दिवसले के के कुराहरू सन्दर्भ जोडेको छ र जनताहरूलाई के के कुराहरूमा सूचित गराउँदैछ भन्ने विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। नेपाल अधिराज्यको संविधान 2072मा मौलिक हक अन्तर्गत, यो मैले यहाँहरूलाई वाचन गरेर पनि सुनाउन चाहन्छु, जुन वातावरणसँग सम्बन्धित मौलिक हक अन्तर्गत धारा 30मा वातावरणको हकमा व्यवस्था गरेको छ, जस अन्तर्गत यो धाराको उपदफा 1 र 2मा प्रत्येक नागरिकलाई स्वच्छ र सफा वातावरणमा बाँच्न पाउने हक हुनेछ र उपधारा 3मा चाहिँ देशको विकास कार्यमा विकास र वातावरणबीच समुचित सन्तुलन गर्नुपर्ने कुरा पनि उल्लेख गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय अभियन्ता, सामाजिक अभियन्ता सुरजित दत्त हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। दत्तज्यू नमस्कार, यहाँलाई स्वागत छ। हेलो हेलो दत्तज्यू नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। नमस्कार, धन्यवाद।
दत्तज्यू, समग्रमा यहाँ चाहिँ अन्तर्राष्ट्रिय अभियन्ता पनि हुनुहुन्छ, विभिन्न सरोकार राख्ने विषयहरूमा बोली पनि राख्नुहुन्छ। हामीले सरस्वती रूपमा वातावरणको अवस्था हेर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा र नेपालमा कसरी गुज्रेको छ वातावरणको अवस्था, हामीले कतिको बिगारेका छौँ, अब यसलाई हामीले सपार्नको लागि के गर्न सकिन्छ, यो सरस्वती रूपमा बताइदिनुहोस् न यो विषयलाई।
हजुर धन्यवाद। आज अन्तर्राष्ट्रिय दिवस 5 जुन र यसलाई जुन तरिकाले मनाइरहेछ हामीले कि अब पर्यावरणको विकास हुन्छ, यो हुन्छ, यो सबै झुटको खेती हो। यो डलरहरू विदेशबाट जुन डलर आउँछ उनीहरूको कुत्सित नियतले खडा गरेको सङ्घ संस्थाहरू नेपालको विरुद्ध गतिविधि गर्छन्, त्यसका लागि खडा गरेको संस्था हो। यो कसरी हुन्छ भने म छोटोमा भन्छु। 5 जुनदेखि 16 जुन 1972मा तपाईँको स्विडेनको स्टकहोममा तपाईँको युनाइटेड नेसनले पर्यावरण सम्बन्धी संरक्षण गर्ने र यसको जुन समाधान चुनौती जुन छ त्यसको विषयमा छलफल गरे र 15 डिसेम्बर 1972मा संयुक्त राज्य महासभाले एउटा सङ्कल्प पारित गरे कि अब हरेक वर्ष हामी चाहिँ पर्यावरण दिवस मनाउनुपर्छ। र त्यसको ठ्याक्कै 2 वर्षपछि 5 जुन 1974मा तपाईँको वर्ल्ड इन्भाइरोमेन्टल डे मनायो। र थिम हरेक वर्ष यिनीहरूले आफ्नो थिम राख्छ, ओन्ली वान अर्थ, एउटै मात्रै पृथ्वी भनेर मनायो। र यो ओन्ली वान अर्थ त्यसको लामो व्याख्या त्यसमा जान्न, यो पछि कुनै फेरि कुरा गरौँला।
हजुर।
र त्यसपछि के गर्यो भने 2011मा जङ्गल बचाऊ रुख लगाऊ भन्ने जागरुकता ल्याउनलाई अभियान चलाए। त्यो वर्ष चाहिँ सन् 2012मा चाहिँ के गरे, हरित क्रान्ति, अर्थव्यवस्थाप्रति मानव सचेतना र व्यवस्था कसरी गर्ने भन्ने कुरामा मनाए। 2013मा कार्बन फुटप्रिन्ट कसरी कार्बन फुटप्रिन्ट कम कसरी गर्ने भन्ने कुरा गरे यिनीहरूले। कार्बन भनेको कार्बन डाइअक्साइड जुन बढ्छ त्यसलाई घटाउनलाई। र 2014मा सानो सानो टापुहरूलाई बचाउँदै जलवायु परिवर्तनलाई सुधार गर्नुपर्छ भन्ने मनाए, थिम त्यस्तो राखे।
हजुर।
2015मा मानव भार जुन 7 अरब भएको थियो जनसङ्ख्या, त्यसलाई कसरी नियन्त्रण गर्ने र प्रकृतिलाई प्रयोग सावधानीपूर्वक कसरी गर्ने भन्ने मनाए। 2016मा वन्य जीवन तस्करी रोक्ने थिम राखेर मनाए। 2017मा मानवलाई पर्यावरणसँग कसरी जोड्ने, अब यो एकदम महत्त्वपूर्ण कुरा छ। 2017मा मानवलाई पर्यावरणसँग कसरी जोड्ने होइन। 2018मा प्लास्टिक प्रदूषण कसरी कम गर्ने थिम राखेर मनाए। 2019मा वायु प्रदूषण कम गर्ने भनेर मनाए। र 2020 यो वर्ष चाहिँ जैविक विविधतालाई संरक्षण गर्ने मनाए।
हजुर।
यो 5 दशकभन्दा बढी भइसक्यो मनाएको, तर उपलब्धि के त? यो जुन सङ्घ संस्थाहरू जुन विदेशी पश्चिमा देशहरूले आए, यी पश्चिमा देशहरू जुन अन्तर्राष्ट्रिय सङ्घ संस्था खडा गरे, यिनीहरूले आफै तपाईँको खनिजहरू उत्खनन गरेर गैर कानुनी गैर प्राकृतिक ढङ्गले उत्खनन गरेर त्यसबाट उत्पादन बनाएर संसारभरि बेच्ने, मानवीय जीवन मूल्य र तपाईँको जैविक विविधतालाई विनाश गरेर गर्ने, अनि तिनीहरू यस्तो कुराहरू मनाउँदाखेरि चाहिँ यो बडा हास्यपद लाग्छ। जस्तो तपाईँको मानवलाई पर्यावरणसँग कसरी जोड्ने भन्ने जुन कुरा गरे नि, यो त हाम्रो पूर्वीय सभ्यतामा हामीले जुन क्षेत्रीय हिसाबले हाम्रो जुन जात जाति विभिन्न थियो, उनीहरूले आफ्नो, हामी त सबै प्राकृतिक पूजक हो, पूर्वीय सभ्यता भनेको होइन, ईश्वर भनेको एउटा छुट्टै कुरा हो, तर हामी चाहिँ प्राकृतिक पूजक हो। त्यसैले त्यसै अनुरूप हामीसँग 4 किसिमको जङ्गलको अवधारणा थिए। अहिले जसरी जङ्गल फडानी पश्चिमा सभ्यता छिरेपछि, पश्चिमा विकासको मोडल अर्थनीति छिरेपछि हामी यहाँ जङ्गल फडानी गर्न थाल्यौँ अनि गलत गलत रुखहरू विदेशबाट ल्याएर उनीहरूले भनेको अनुसार गलत रुखहरू रोप्न थाल्यौँ। जस्तो सफेरी भएको, त्यसले बढी सबभन्दा बढी के भन्छ अक्सिजन र पानी तानिदिन्छ त्यसले होइन। अनि त्यो सल्लोहरू जुन लगाए तपाईँको पहाडमा, त्यसले सबै विनाश गरिदिए। तर हामीसँग 4 किसिमका जङ्गलको अवधारणा थिए जसले तपाईँको पर्यावरणलाई मात्र होइन, हाम्रो कृषि उत्पादनलाई बढाउने कसरी भन्ने कुरामा चाहिँ उनीहरूको भूमिका ठुलो थियो।
हजुर।
अहिलेको केमिकल फर्टिलाइजर बेच्ने, के भन्छ हाइब्रिड बिउ बेच्ने कम्पनीहरू चाहिँ पैसा कमाइरहेछ, बिख बेच्नेहरू चाहिँ, अनि उनीहरूको प्रयोगले गर्दाखेरि यहाँका जीव जन्तु र विभिन्न खालका प्रजातिहरू चाहिँ विनाश भइरहेछन्, हाम्रो मौलिकता विनाश भइरहेछ। र जुन यो किरा फट्याङ्ग्राहरू जुन छ तपाईँको यो माहुरीहरू छन्, जसको कारणले परागसेचन हुन्छ अनि उत्पादन बढी हुन्छन्, ती विषादीले गर्दा बर्बाद भइरहेछन्। अनि ती देशका खडा गरिएका संस्थाले हामीलाई चाहिँ पर्यावरण दिवस मनाउनु भन्छ, यो बडा लज्जास्पद कुरा हो। र विदेशबाट आयातित जति पनि तपाईँको दिवसहरू मनाउँछौँ त्यही नै कुरा हाम्रो यहाँ झन् तपाईँको विनाश गरेको छ। क्रिसमसमा प्लास्टिकको रुख लगाएर सजाएर के भन्छ चाडपर्व मनाउने, तर हाम्रो चाडपर्वमा त हामीले त प्रकृतिले पूजा गर्छौँ, हामी त वनस्पतिलाई पूजा गर्छौँ र त्यो तपाईँको क्षेत्रीय हिसाबले थियो, त्यसको आफ्नो ठुलो विज्ञान रहेछ, त्यो बहुत गहिरो विज्ञान रहेछ। र यो पर्यावरण दिवस मनाउने नाममा यो ठुलो हाम्रो देशको अभिलेखहरू सबै विदेशमा लाने खनिजहरू कहाँ के छ लाने कुरा भइरहेछ। यो 5 दशकभन्दा बढी भयो यो मनाउन थालेको। हाम्रो जङ्गल विनाश, वन विनाश, जलदेखि वायुदेखि खोला नाला माटो र हाम्रो शरीर सबै प्रदूषित छन्। रोग विभिन्न लागेर जैजत्था गुमेर हामी बर्बाद भएर छौँ। र यो सुपरफिसियल जुन प्रस्पेरिटी जुन छ नि, देखावटी जुन तपाईँको सम्पन्नता, यो खोक्रो सम्पन्नता जुन छ नि, आर्थिक वृद्धि दर अहिलेको लकडाउनले यसलाई खोक्रो पारिदिइसकेको छ, त्यो नाङ्गिसकेको छ यिनीहरू चाहिँ। त्यसैले अहिले गाउँमा जोसँग जमिन छ, हरियाली छ, बिउ छ, त्यो मान्छे यो लकडाउनले केही फरक पर्दैन आफ्नो जीविका, आफ्नो बाँच्नको लागि। त्यसैले गर्दा यो पर्यावरण दिवस यो नक्कली हो, विदेशीहरूले खडा गरेको सङ्घ संस्थाको मार्फत हाम्रो अभिलेखलाई बाहिर लाने कुरा हुँदैछ। पूर्वीय दर्शनमा कुन जात जातिले कसरी प्रकृतिलाई पूजा के के कसरी संरक्षित गर्थे, समाजलाई व्यवस्थित गर्थे, मानवीय जीवन मूल्यलाई व्यवस्थित गर्थे र हामीले पनि बाँच्नको लागि हाम्रो प्रकृतिलाई बचाएर गर्थ्यौँ। हामी पश्चिमाबाट सिक्ने केही पनि आवश्यक छैन। यो कुरा यो नक्कली, सबै कुरा नक्कली हो। यो 5 तारे होटलमा बसेर यो पर्यावरण दिवस मनाउने अनि वन फलानी गर्ने यो सबै नक्कली कुरा हो।
दत्तज्यू, निकै महत्त्वपूर्ण विषय पनि भन्नुभयो, यहाँको आकलन बाट जुन कुराहरू ल्याउनु पनि भएको छ। हामी समय अभावको कारणले गर्दा यहाँलाई सटिकमा।
तपाईँले एउटा कुरा जोडिदिउँ, म एउटा कुरा हामी जानकारी गर्छौँ। भुटानमा तपाईँको भुटानको संविधानमा लेखेको छ, त्यहाँ 60% त्यहाँ भुटानको जम्मा भूभागमा 60% वन जङ्गल हुनुपर्छ, तर 75% भूभागमा तपाईँको जङ्गल रोपेको छ। र जाडोको महिना के भन्छ लेकबाट तलतिर झर्ने, दक्षिणतिर झर्ने चराचुरुङ्गीदेखि वन्यजन्तुहरूको व्यवस्था पनि गरेको छ र अलिक गर्मी बढ्ने बित्तिकै तिनीहरू लेकतिर जाने त्यसरी व्यवस्था गरेको छ। त्यसैले भुटानको मोडालिटी हामीभन्दा संसारमा कोहीसँग छैन यस्तो मोडालिटी।
हजुर।
भुटान जसलाई एकदम सानो देश हो। र रमाइलो कुरा गरिदिउँ, स्टकहोममा जुन तपाईँको फिनल्यान्डमा जुन एउटा प्रोग्राम भएको थियो, स्टकमा होइन फिनल्यान्डमा, सरी डेनमार्कमा, त्यहाँ उसले के भन्छ भुटानले सहभागी हुँदाखेरि चाहिँ हात उठाउँदाखेरि हामी पनि यो कुरामा प्रतिबद्ध छौँ पर्यावरण बचाउँदाखेरि, कसैले वास्ता गरेन। तर आज carbon negative country Bhutan number 1 आउँछ कार्बन नेगेटिभ कन्ट्रीमा। त्यो सच्चा पर्यावरण दिवस हो, हामी होइनौँ।
हुन्छ दत्तज्यू, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराउनु भयो। हामी यहाँसँग अरू विषयमा, यो विषयमा हामीले केही दिन पछाडि फेरि पनि कुराकानी गरौँला भन्दै अहिले बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद, धन्यवाद।
हजुर, उहाँले निकै महत्त्वपूर्ण कुरा पनि गर्नुभएको छ र उहाँले भनेका कुराहरूमा पक्कै पनि हामी कुन संस्कारतिर संस्कृतितिर गइराखेका छौँ। हामीले पहिला हामीले जोड्दै आएको संस्कार संस्कृति हाम्रो त्यसलाई हामीले तहस नहस गर्न लागेका छौँ कि अरूले हाम्रो संस्कृतिलाई तहस नहस पार्ने काम गरेका छन् कि भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने आवश्यक छ भन्ने सन्दर्भ निष्कर्षसहितको आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। अन्तर्राष्ट्रिय सामाजिक अभियन्ता सुरजित दत्तज्यूलाई आफ्नो विचार व्यक्त गर्नुभएकोमा निकै आभार पनि प्रकट गर्न चाहन्छौँ। र हामीले यो दिवस मनाइराख्दा अलिकति फरक फरक खालका कुराहरू, फरक खालका काम गर्नुभएका व्यक्तित्वहरूको अनुभव पनि साटिराखेका छौँ। यति बेला हामीले अगाडि नेपाल वातावरण समाजका अध्यक्षज्यूसँग कुराकानी गर्दा अलिकति केही नयाँ कुरा आएको छ। त्यसै गरी सुरजित दत्तज्यूसँग कुराकानी गर्दै गर्दा पनि केही नयाँ कुराहरू पाएका छौँ। सबैका कुराहरू फरक हुन सक्छन्, यद्यपि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति कतातिर गएको छ, हामीले के कुरालाई अवलम्बन गरेका छौँ र के अर्थमा अवलम्बन गरेका छौँ, यो कुरा चाहिँ हामी सबैले मनन गर्नुपर्ने कुरा पनि हो। हाम्रो स्वाभिमानसँगै जोडिएका कुराहरू, हाम्रो संस्कार रीतिरिवाजसँग जोडिएका कुराहरूलाई हामीले अवलम्बन गर्नुपर्ने कुराहरू पनि हुनसक्छ भनेर पनि हामीले यो विषयमा विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिएका पनि छौँ। र हामीले वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष रोमलाल गिरीसँग पनि हामी जोडिने प्रयास गरेका छौँ। उहाँ चाहिँ माटो र आमा बचाउ अभियान, जुन आमा र माटोको स्वास्थ्य चाहिँ बराबर हो, माटोलाई हामीले आमा सरह मान्नुपर्छ भनेर पनि विभिन्न खालका अभियानहरू पनि चलाउनु भएको छ। हामी उहाँसँग जोडिने प्रयास गरेका छौँ। टेलिफोन लाग्दैछ उहाँलाई। हामीले उहाँसँग जोडिसके पछाडि चाहिँ आज माटोको अवस्था, हाम्रो वातावरणको अवस्था र हाम्रो स्वास्थ्यको अवस्था कुन रूपमा गुज्रेको छ र हामीले साँच्चीकै वातावरण, हाम्रो माटोलाई जोगाउनको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामी उहाँसँग धेरै कुराहरू जानकारी प्राप्त गर्नेछौँ। रोमलाल गिरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घका समेत अध्यक्ष हुनुहुन्छ। गिरी सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
सर, आज हामीले वातावरण दिवस पनि मनाइराखेका छौँ। विशेष गरी यहाँले अलि लामो समयदेखि माटो र आमाको स्वास्थ्य सुधार अभियान, त्यसरी भान्सा नै औषधालय हो भन्ने खालका विभिन्न खालका अभियानहरू पनि चलाउँदै आउनु भएको छ। यसले सँगसँगै वातावरण पनि छुने भयो है।
हजुर, अब खास गरेर यस्तो छ, अब 364 दिन चाहिँ मानिसहरू रासायनिक विषादी प्रयोग गर्ने, रासायनिक मल प्रयोग गर्ने, झार मार्ने औषधि प्रयोग गर्ने, प्लास्टिक जलाउने, अनि तपाईँको चाहिँ अरू वातावरणलाई दूषित गर्ने, बोट बिरुवा काट्ने, जङ्गल फडानी गर्ने, बाटाका छेउका बुटा काट्ने, विकासको नाममा चाहिँ अन्धधुन्ध काम गर्ने, हस्पिटलमा चाहिँ तपाईँको फोहोर थुपार्ने, डम्पिङ साइट बनाउने काम गर्ने, अनि एक दिन चाहिँ वातावरण दिवस भनेर झन्डा लिएर हिँड्ने, यो चाहिँ तपाईँको वातावरणका चाहिँ दुश्मनहरू हुन् होइन। हामी त तपाईँको 365 दिन नै वातावरण त व्यवहार हो नि, हामी व्यवहारमा परिणत गर्नुपर्छ भन्ने अभियान हो।
अब गिरी सर, यहाँले भन्दै गर्दा आमा र माटोको जुन स्वास्थ्य चाहिँ बराबर हुनुपर्छ, आमालाई जति माटोलाई पनि माया गर्नुपर्छ भनेर पनि यो स्वाभिमानको शब्द मनैदेखि ल्याउनुपर्छ भनेर पनि अभियानहरू पनि चलाउनु भएको छ। अब माटो र आमाको स्वास्थ्यलाई सँगै जोड्ने अभियान चाहिँ कसरी अगाडि बढेको छ? यहाँहरूले अभियानको सार्थकता कस्तो पाउनु भएको छ?
अब अहिलेको चाहिँ वातावरणले र यो सिचुएसनले गर्दाखेरि के गर्यो भन्नुहुन्छ भने अब हामी जबसम्म प्रकृतिलाई अब हामीले संरक्षण गर्दैनौँ, माटो पानी हावा बिरुवा जललाई जबसम्म संरक्षण गरिँदैन, यिनलाई स्वास्थ्य बनाइँदैन, तबसम्म यिनले दिने सास र गाँस दुईटा शुद्ध हुँदैनन् र मान्छेलाई ठुला ठुला रोग लाग्ने र त्यहीँबाट चाहिँ तपाईँको मान्छेको विनाश हुने चाहिँ कुरा हुन सक्छ, हुन्छ।
हजुर।
र अहिले त तपाईँको देखिया छ नि, जसले वातावरणप्रति चाहिँ दुराग्रह राखेर आर्टिफिसियल वातावरणमा बस्ने मान्छे त भकाभक मरेका छन् नि।
हजुर।
हाम्रो नेचर कमसेकम हाम्रो वातावरण प्रकृति मैत्री भएको कारणले यहाँ त्यो रूपमा मान्छेहरू भकाभक मरेका छैनन्। अर्को रोग भएर कमजोर भएका मान्छेलाई लाग्यो भने अब त्यो अरूबाट मर्ने हो, तर सार सुहाउँदो हामी जस्तो तगडा मान्छे, रोग नलागेको मान्छे नेपालमा कोरोनाले मरेका छैन र मर्दैन पनि।
हजुर।
किन भन्दाखेरि अलिकन चाहिँ वातावरण अन्यत्र भन्दा उनीहरूभन्दा सेफ छ। त्यसो भएको हुनाले अब हामीले चाहिँ त यो 24 घन्टा अथवा 365 दिनै जीवनभर नै यो वातावरणलाई चाहिँ सुरक्षा गरेर, यसको स्याहार गरेर, संरक्षण गरेर यहीँबाट हामी बाँच्ने हो, त्यो आधार तयार गर्नुपर्छ। त्यसो भएको हुनाले देशमा रासायनिक विषादी बन्द हुनुपर्छ, रासायनिक मल बन्द हुनुपर्छ, प्लास्टिक जलाउन बन्द हुनुपर्छ र त्यस पछाडि हामी जैविक तरिकाले जिउने इन्भाइरोमेन्टमा चाहिँ दीर्घकालीन रूपमा हामी सस्टेनेबल एग्रिकल्चरको रूपमा अगाडि जानुपर्छ। यो अभियान हो। हामीले चाहिँ यो विविध चाहिँ तपाईँको वनस्पतिलाई संरक्षण गरेर त्यहीँबाट खाएर बाँच्ने वातावरण हामीले तयार गर्नुपर्छ। हाम्रो चाहिँ यो मृत सञ्जीवनी बुटी भएको चाहिँ तपाईँको जमिन भएको हुनाले हामीले वातावरणलाई यहीँबाट सुधार गरेर जानुपर्छ भन्ने कुरा हो।
सर, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब हामीले यहाँले भान्सा नै औषधालय भन्ने खालको जुन अभियान सँगसँगै पनि लानुभएको छ, के अर्थमा चाहिँ भान्सा नै औषधालय भन्नुभयो यहाँहरूले र अभियान कसरी चलाउनु भएको छ?
अब खास गरेर यो हाम्रो यो कुनै पनि प्राणीको शरीर दुईटा चिजले चाहिँ तपाईँको तयार हुने हो। सासले बाँच्ने हो, गाँसले के अरे सासले चाहिँ तपाईँको प्राण भर्ने हो, गाँसले चाहिँ तपाईँको चल्ने हो। अब सास र गाँस दुइटै चाहिँ तपाईँको वातावरणबाट आउने हो, वनस्पतिबाट आउने हो, माटोबाट आउने हो, पानीबाट आउने हो, हावाबाट आउने हो। अब यही चाहिँ तपाईँको चाहिँ माटो, पानी, हावा, जल शुद्ध भएन भने तपाईँको चाहिँ तपाईँको आमा बुवा चाहिँ स्वस्थ हुँदैनन्, तिनीहरू पनि रोगी हुन्छन्, तिनीहरूबाट जन्मेका बच्चा बच्ची पनि रोगी हुन्छन्। त्यसो भएको हुनाले पुनः स्वास्थ्यको लागि, मान्छे स्वस्थ हुनको लागि चाहिँ तपाईँको पहिलो कुरा वातावरण हो, पहिलो कुरा माटो हो। माटोबाटै हामीले सबै चिज उत्पादन गर्ने हो। सम्पूर्ण चिजको बेस माटो भएको हुनाले हामीले माटोलाई जबसम्म स्वास्थ्य बनाउने सोच राख्दैनौँ तबसम्म हाम्रो चाहिँ स्वास्थ्यको परिकल्पना हुँदैन। ठुला ठुला अस्पताल र धेरै धेरै डाक्टर बनाएर अब चाहिँ तपाईँको यो देशमा चाहिँ स्वास्थ्य चाहिँ सुधार हुनेवाला छैन। त्यसो भएको हुनाले अब भान्सा नै औषधालय बनाउँछ। हाम्रा सर्व खानेकुराहरू, सर्व जडीबुटीहरू, सर्व अन्नहरू, सर्व तरकारीहरू हामी कसरी के चिज मिलाएर खाने भन्ने कुराको चाहिँ परिधिमा जान्छौँ। त्यही अनुसारको कोर्स तयार हुनपर्छ, त्यही अनुसारको पढाइ सुरु हुनुपर्छ, त्यही अनुसारको व्यवहारबाट चाहिँ अगाडि गयौँ भने मात्रै हामी चाहिँ तपाईँको दीर्घकालसम्म जिउन सक्छौँ, हाम्रा सन्तति बाँच्न सक्छन्।
हजुर।
अन्यथा चाहिँ अरू जस्तो चाहिँ पश्चिममा भएको छ त्यस्तै हालत चाहिँ हाम्रो पनि हुन्छ।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा बोलिदिनु भयो आजको सन्दर्भ जोड्दै गर्दा जुन 5 हामीले विश्व वातावरण दिवस मनाइराखेको यो परिप्रेक्ष्यमा समेत यसलाई सँगै जोडेर चाहिँ यो विषयमा यहाँले परामर्श दिनुभयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष रोमलाल गिरी। माटो र आमा बचाउ अभियान, माटो र आमाको स्वास्थ्य चाहिँ बचाउनुपर्छ हामीले, अनि मात्र हामी स्वस्थ रहन सकिन्छ भनेर पनि यो अभियान पनि चलाउनु भएको छ। त्यसै गरी भान्सा नै औषधालय, हाम्रो भान्सा नै औषधिको ठुलो घर हो भनेर पनि यो अभियान पनि चलाउनु भएको छ र हाम्रो भान्सा जब स्वस्थ रहन्छ हामी स्वस्थ हुन सक्छौँ भन्ने खालको सन्देश पनि सबैलाई बाँड्दै आउनुभएका अभियन्ता पनि हुनुहुन्थ्यो। रोमलाल गिरीज्यूलाई हाम्रो कार्यक्रममा जुटेर यो परामर्श दिनुभएकोमा निकै आभार प्रकट गर्न चाहन्छौँ। र हामी अन्य व्यक्तिहरूसँग पनि जोडिने क्रममा रहेका छौँ। हामीले जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीसँग पनि हामी पक्कै पनि कुराकानी गर्छौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामभन्दा पछाडि खण्डमा हामी पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी एकैसाथ लाइभमा देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। र यहाँहरूले मेरो पर्सनल आइडी असीम सापकोटाबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। धेरै कमेन्टहरू त्यहाँबाट पनि मैले प्राप्त गरेको छु। यहाँहरूले हेर्दै हुनुहुन्छ, केही उचित लाग्यो भने मैले वाचन पनि गर्नेछु। र हामीले कार्यक्रम हेलो किसानमा आज विशेष गरी हामीले मनाउँदै गरेको जुन 5 विश्व वातावरण दिवसको सन्दर्भ जोडी पनि राखेका छौँ। हामीले विश्रामभन्दा अगाडि खण्डमा नेपाल वातावरण समाजका अध्यक्ष सन्तोष काफ्लेसँग कुराकानी गऱ्यौँ भने अन्तर्राष्ट्रिय अभियन्ता, सामाजिक अभियन्ता सुरजित दत्तसँग पनि हामी कुराकानी गऱ्यौँ। त्यसै गरी हामीले वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष रोमलाल गिरीसँग पनि हामी कुराकानी गरेका थियौँ। र हामी कुराकानीको सन्दर्भलाई जोड्दैछौँ। हामीले जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा रहेका छौँ। र यति बेला भने तुलसीराम भूषालले लेख्दै हुनुहुन्छ, वन तथा वातावरण मन्त्रालय दुईवटा क्षेत्र हेर्ने मन्त्रालय हो। वातावरण उहाँले लेख्नु भएको छ, वन क्षेत्रलाई मात्रै बढी फोकसिङ गरेको छ, वातावरण क्षेत्र चाहिँ अलिकति ओझेलमा परेको छ भन्नुभएको छ उहाँले। वातावरण क्षेत्र ओझेलमा छ र यसले वातावरण क्षेत्रमा ठुलो असर पर्नुका साथै ठुलो सङ्कट पनि पैदा गरेको छ। यसले मानिसको स्वास्थ्य र सामाजिक अवस्थामा ठुलो असर पारेको छ भन्नुभएको छ उहाँले। उहाँको शब्दलाई मैले जस्ताको तस्तै वाचन पनि गरेको छु, अलिकति उत्कृष्ट लागेर पनि मैले यति बेला वाचन गरेको छु। सदैव यस्तै अवस्था भयो भने चाहिँ मानसिक लगायत अन्य चिजमा ठुलो समस्या पैदा गर्न सक्छ भन्नुभएको छ। त्यसैले वातावरण क्षेत्रमा ध्यानाकर्षण गर्नु पर्यो भन्ने कुरा लेख्नु भएको छ। हुन त वातावरणसँग सम्बन्धित हामीले दिवस मनाउँदै गर्दा पनि यो विषयलाई पक्कै पनि रोजेका छौँ र हाम्रा केही अभियन्ताहरूले अलिकति फरक एङ्गलबाट एनालाइसिस गर्नुभएको छ विश्व वातावरण दिवसलाई। हामीलाई सुरजित दत्तले अलिकति फरक पाटोबाट, त्यसै गरी रोमलाल गिरिज्यूले पनि अलिकति फरक पाटोबाट एङ्गलबाट हेर्नुभएको छ। हुन त हामीले 364 दिन अरू अरू बिगार्नेतिर लाग्यौँ, हामी वातावरण बिगार्नेतिर लाग्यौँ, विकासै नाममा हाम्रा भएका चिजहरू पनि ध्वस्त बनायौँ र हामीले एक दिन मात्रै बनाएर के अर्थ भन्ने सन्दर्भ उहाँले भन्दै पनि हुनुहुन्थ्यो। कति अर्थमा यो कुरा जायज पनि छ र विभिन्न खालका सूचनाहरू जनस्तरबाट पनि हामीले जागरुक बनाएर पनि वातावरणको संरक्षण गर्नुपर्ने हामी सबैको दायित्व पनि हो। त्यसैले हामीले यो विषयलाई उठाइराखेका छौँ। यसै क्रममा हामीसँग वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, आज हामीले वातावरण दिवस मनाउँदै गर्दा निकै व्यस्त पनि हुनुहुन्थ्यो यहाँ है, अनि हामीले थोरै कुराकानी गर्नको लागि पनि यहाँलाई सम्पर्क गरेका छौँ। हामीले वातावरण दिवस अहिले कसरी मनाइराखेका छौँ?
हजुर, हामीले यो वर्षको वातावरण दिवस सुरक्षित जीवनका लागि जैव विविधता भन्ने नाराका साथ आज विभिन्न कार्यक्रमको साथ मनायौँ। यद्यपि लकडाउनका कारणले गर्दा जुन विगतका वर्षहरूमा हामीले मनाउने गरेका थियौँ त्यो ढङ्गले हामीले मनाउन सकेनौँ। सीमित कार्यक्रमहरूसहित वृक्षारोपण अनि वेबिनार, परिसंवाद, ती कार्यक्रमहरू आयोजना गरेर हामीले मनायौँ।
अब हाम्रो वातावरणको अवस्था सन्दर्भ हेर्दै गर्दा चाहिँ हामीले कति बिगारेका रहेछौँ, अब हामीले के के सुधार्नु पर्ने रहेछ, अनि यो विषयमा जागरुक बनाउने, हामीले नागरिकहरूलाई जागरुक र सुसूचित बनाउने कुरा पनि हाम्रो पाटोबाट पक्कै पनि भयो र हामीले वातावरणको संरक्षण गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो भन्ने कुराहरू चाहिँ आजसम्मको अवस्था हेर्दा चाहिँ हामीले कतिको वातावरण बिगारेका रहेछौँ?
हजुर, अब नेपालको सन्दर्भमा हेर्ने हो भने वातावरण संरक्षण व्यवस्थापनलाई मुख्यतया अब हरियाली प्रवर्धन, प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापन मुख्य तीनवटा कम्पोनेन्टको हिसाबले हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
त्योसँग हेर्दा यो वर्षको नारा समेतलाई विचार गर्दा नेपालले जैविक विविधता संरक्षणमा जुन खालको सफल प्रयास देखाउन सफल भएको छ त्यो आफैमा एउटा उदाहरणीय छ।
हजुर।
त्यो हिसाबले हरियाली प्रवर्धनको क्षेत्रमा अघि मैले मभन्दा अगाडिका वक्ताहरूले भनेको पनि सुने, तर त्यो ढङ्गले नेपालको वन विनाश भएको तथ्याङ्कले त्यस्तो देखाउँदैन। उल्टो सन् 90को पछिल्लो पिरियड र सन् 2015को हाम्रो वन क्षेत्रको तथ्याङ्क हेर्ने हो भने झन्डै 5%ले बढेको देखाउँछ।
हजुर।
त्यस्तै संरक्षित क्षेत्रहरूको व्यवस्थापन, निकुञ्ज आरक्षहरूको व्यवस्थापन, हामीले महत्त्वपूर्ण वन्यजन्तुहरूको संरक्षण गरेका हिसाबले यहाँ नेपाल भ्रमण गर्ने पर्यटकहरूले संरक्षित क्षेत्रको भ्रमण गरेको तथ्याङ्क पनि झन्डै 60% जस्तो देखिन्छ। यद्यपि अहिले लकडाउनको पिरियडमा यो प्रभावित भएको अवस्था छ। त्यो भावनाले समग्र जैविक विविधताको संरक्षणमा नेपालको प्रयास सफल नै छ भन्ने मैले भन्न चाहन्छु। रह्यो प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापनको पाटोमा केही हाम्रा कमी कमजोरीहरू रहेका छन्, त्यसलाई आगामी दिनमा हामीले सुधार गरेर जानुपर्ने आवश्यकता छ। यो कसरी भन्दा अहिले हामीले नीति कानुन मार्फत र संरचनागत व्यवस्था मार्फत र कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गर्ने हिसाबले अघि बढ्नुपर्ने हुन्छ। नीतिको हिसाबले हामीले राष्ट्रिय वातावरण नीति 2076 जारी गरिसकेका छौँ।
हजुर।
त्यसले पनि यो विषयलाई सम्बोधन गर्ने विभिन्न 10वटा उद्देश्यहरू, विभिन्न 6वटा थिमेटिक नीतिहरू प्रस्ताव गरेका छ। त्यस्तै यो वातावरण संरक्षण ऐन 2076 भर्खरै जारी भएको छ। त्यसमा आधारित नियमावली स्वीकृतिको क्रममा छ। संरचनागत हिसाबले हेर्नुहुन्छ भने सङ्घमा वन वातावरण मन्त्रालय छ, वातावरण विभाग छ, प्रदेशमा 7वटा प्रदेशमा उद्योग वन वातावरण मन्त्रालय छ।
हजुर।
त्यो हिसाबले स्थानीय तहमा वन वातावरण शाखाहरू क्रियाशील छन्। अब यो सरकारी संयन्त्रभन्दा बाहिर पनि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू अब यस क्षेत्रमा क्रियाशील छन्। त्यो भावनाले वातावरण भन्ने विषय आफैमा एउटा मल्टिडिसिप्लिनरी सेक्टर हो। त्यो भावनाले यसको संरक्षण, वातावरणीय स्वच्छता कायम गर्ने विषय हरेक व्यक्तिको आनीबानी व्यवहारदेखि नै सुध्रन जरुरी हुन्छ र त्यो भयो भने हामीले समग्रमा स्वच्छ वातावरणमा जिउन पाउने अवस्था सिर्जना हुन्छ।
डाक्टर साहब, जस्तो अब जलवायु परिवर्तनको कारणले गर्दा निकै समस्या आइराखेको छ विभिन्न कृषि बालीहरूमा, त्यसै गरी हाम्रो मानव स्वास्थ्य, त्यसै गरी पशुपक्षीहरूको अवस्थामा पनि निकै परिवर्तनको कारणले गर्दा विभिन्न समस्याहरू पनि देखा परेका छन्। यो सन्दर्भ सार्दै गर्दा यहाँ जलवायु परिवर्तन व्यवस्थापनको महाशाखाको प्रमुखको हिसाबले पनि यो विषयलाई सारिदिनुहोस् न, अलिकति कस्तो असर पारेको छ?
जलवायु व्यवस्थापन महाशाखा प्रमुख त होइन म, होइन, म मन्त्रालयको सचिवको हिसाबले मैले भन्दा
हजुर।
तपाईँ अलिक कन्फ्युज हुनुभयो जस्तो लाग्यो। अब मैले के भन्छु भने अब जलवायु परिवर्तनलाई डोमेस्टिक एजेन्डाको हिसाबले मात्रै बुझ्नु हुँदैन, यो चाहिँ ग्लोबल एजेन्डा हो। औद्योगिक मुलुकहरूले उत्सर्जन गरेको हरितगृह ग्यासका कारणले जुन जलवायु परिवर्तनको नकारात्मक असरहरू सिर्जना भइरहेको छ त्यसको चपेटामा नेपाल जस्तो अल्पविकसित मुलुक, पहाडी मुलुक बढी चपेटामा परेको अवस्था छ। त्योसँग जुझ्नका लागि हामीले जलवायु अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्नका लागि विभिन्न अन्तर्राष्ट्रिय यो वित्तीय संयन्त्रहरू मार्फत हामीले यो अन्तर्राष्ट्रिय वित्तीयहरू भित्र्याउने, त्योसँग सम्बन्धित जलवायु अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्ने ढङ्गले अघि बढिरहेका छौँ।
हजुर। हजुर।
त्यसै गरी त्योसँग सम्बन्धित प्रविधिहरू भित्र्याउने, अन्तर्राष्ट्रिय स्तरमा नेपालको तर्फबाट बहस छलफलमा भाग लिने, आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने, हामीले नगरेका कारणले हामीले भोग्नु परेका।
डाक्टर साहब, मैले बिचमा रोक्न चाहन्छु। डाक्टर साहब, जस्तो हामीले अगाडि कुराकानी गर्दा यहाँलाई नै मैले स्वागत गरेको थिएँ, यहाँ हाम्रो स्क्रिनको नेम प्लेटमा चाहिँ नाम मिस्टेक देखिएको रहेछ, त्यसैले गर्दा पनि मैले थोरै कन्फ्युज भएको हुनाले पनि यहाँ सचिव नै हुनुहुन्छ, हामीले कुरा पनि गरिराखेका छौँ। हुन्छ डाक्टर साहब, अब कन्टिन्यू जाउँ हामी यो विषयलाई।
हजुर, अब होइन, तपाईँले अब ठिक छ, तपाईँले करेक्सन गर्नुभयो होला, म स्क्रिन हेरिरहेको छैन, त्यसको लागि धन्यवाद। मैले भन्न खोजेको जलवायु परिवर्तनको हामीले नगरेका कारण जुन समस्याहरू असरहरू भोगिरहेको अवस्था छ, त्यसका लागि हामीले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न बहस छलफलमा भाग लिने, अन्तर्राष्ट्रिय वित्तहरू नेपालमा भित्र्याउने, जलवायु अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्ने, यो ढङ्गले मन्त्रालय अघि बढिरहेको अवस्था छ।
हजुर।
र जलवायु परिवर्तनको विषयलाई सम्बोधन गर्नका लागि राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 पनि अहिले स्वीकृत भएर कार्यान्वयनमा छ। त्यसमा विभिन्न 12वटा थिमहरू हामीले पहिचान गरेका छौँ, त्यो थिम अनुसार काम गर्ने हिसाबले हामी अघि बढेका छौँ। त्यसै गरी प्रदेशमा रहेको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पनि यो विषयलाई अगाडि लिएर कार्यान्वयनमा जाने हिसाबले त्यसमा उल्लेख गरिएको छ।
हजुर। हजुर।
र योसँग सम्बन्धित जलवायु परिवर्तन जुन अन्तर क्षेत्रगत विषय पनि हो, त्यसलाई विभिन्न यो निकायहरू मार्फत पनि मूल प्रवाहीकरण गरेर अघि बढ्नुपर्छ भन्ने हिसाबले नीतिमा नै उल्लेख गरिएको छ र मन्त्रालयको सोच पनि त्यही रहेको अवस्था छ।
डाक्टर साहब, हामी अन्तिम खण्डमा छौँ। अब आम नागरिकले के के कुराहरूमा ध्यान दिनु पर्यो? हामीले वातावरण संरक्षण हामी मात्रै होइनौँ, हाम्रा पुस्ताहरूलाई पनि जोगाइदिनु पर्यो, हामीले जस्ताको तस्तै यो वातावरण हाम्रो पर्यावरणलाई भन्ने सन्दर्भमा चाहिँ यहाँकै शब्दमा सन्देश दिनुहोस् न यति बेला।
हजुर, अहिले वातावरण संरक्षण, प्रकृति संरक्षणको विषय यो पोस्ट कोभिड-19 को अवस्थालाई मध्यनजर गर्दा प्रकृतिसँग हाम्रो अर्थतन्त्र, हाम्रो जनजीविका, हाम्रो समग्र जीवन निर्भर रहेको अवस्था छ। त्यसो भए हुनाले हाम्रो जुन प्रकृति रक्षति रक्षता भन्ने छ, यदि प्रकृतिलाई हामीले साथ दियौँ भने प्रकृतिले हामीलाई जोगाउँछ भन्ने मूल मर्मलाई साथ दिएर व्यक्तिगत तवरदेखि नै हामीले वातावरण संरक्षणमा योगदान गऱ्यौँ भने हामी प्रकृतिसँग सँगसँगै जोडिएर हाम्रा काम कारबाही अघि बढाउन सक्छौँ र हामीले गरेका काम वर्तमान पुस्ताका लागि नभइकन पनि भावी पुस्ताका लागि समेत हामी उस्तै स्वच्छ वातावरण सुम्पिन सक्छौँ।
हजुर। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा आजको जुन 5 विश्व वातावरण दिवसको सन्दर्भलाई समेत जोडेर आम नागरिकलाई बुझिने गरेर बताइदिनु भयो, परामर्श पनि दिनुभयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हवस्, धन्यवाद।
हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली हुनुहुन्थ्यो। हामी उहाँसँग छलफल गरेका थियौँ। अलिकति कन्फ्युजन हाम्रो नेम प्लेट र हाम्रो स्क्रिनमा देखिएको नेम प्लेटमा अलिकति कन्फ्युजन भएको हुनाले हामीले थोरै कुरामा कन्फ्युजन आउन पर्ने कुरा नै आएको थियो। हामीले अगाडि भन्दा चाहिँ जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख भनिएको थियो, हामीले सच्याइसकेका पनि छौँ। हामीले अन्तिम खण्डमा छौँ। हामीले अगाडि भने जस्तै जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालसँग हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ र जलवायु परिवर्तनको क्षेत्रमा पनि निकै असर पारेको छ, वातावरणमा असर परेको छ। विभिन्न खालका जलवायु परिवर्तनको कारणले गर्दा विभिन्न कृषि बालीहरू त्यसै गरी पशुपक्षीहरूमा पनि प्रत्यक्ष असर पारिराखेको छ। हामीले यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो वातावरण जोगाउनै पर्छ, हामीले वातावरणलाई संरक्षण गर्नै पर्छ भन्ने सन्दर्भ पनि हामीले यति बेला जोड्ने प्रयास गरेका छौँ। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। हामी छोटोमा उहाँसँग पक्कै पनि कुराकानी गर्दैछौँ र वातावरण रहे मात्रै हामी बाँच्न सक्छौँ भन्ने कुरालाई हामीले महसुस गर्नु आवश्यक पनि छ। बढ्दो सहरीकरण, त्यसै गरी आणविक हात हतियार, विभिन्न खालका उद्योग कल कारखानाहरू, त्यसै गरी विषालु रसायनहरूको प्रयोगको कारणले गर्दा मानव जातिको मात्र नभई पृथ्वीमा रहेका विभिन्न खालका वन्यजन्तु, विभिन्न खालका पशुपन्छीहरू, विभिन्न खालका बालीनालीहरू र हाम्रो पर्यावरण चक्रलाई समेत असर पारिराखेको छ। र यो परिप्रेक्ष्यमा हामीले सधैँभरि वातावरण दिवस मनाउनुपर्छ भन्ने सन्दर्भ पनि जोड्न खोजेका छौँ, किनकि हामीले वातावरणलाई सधैँभरि माया पनि गर्नुपर्छ, हामीले वातावरणलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भ पनि हामीले यति बेला जोड्ने प्रयास गरेका हौँ। र आज हामीले कृषिसँगै जोडिएको पर्यावरण र पर्यावरणसँगै वातावरण र हामीले कृषि बालीहरू, त्यसै गरी हाम्रा विभिन्न खालका प्राणीहरू, पशुपक्षीहरूको प्राणी चक्रलाई पनि सँगै जोड्ने र यो विषय विशेष नै रहेको हुनाले पनि हामीले आज कृषि र सँगै जोडिएको वातावरणलाई पनि सँगसँगै यो दिवस मनाउँदै गर्दा कृषि र वातावरणलाई सँगै हामीले साथमा राखेका छौँ र यसलाई जोगाउनुपर्छ। वातावरण जोगाइयो भने हामीले धेरै कुराहरू प्राप्त गर्न सक्छौँ भनेर पनि हामीले यो विषयलाई आज विशेष नै बनाएर जोडेका पनि छौँ। हामीसँग हामीले अगाडि भने जस्तै डाक्टर महेश्वर ढकाल हुनुहुन्छ, जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
हेलो डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब हामीले यो विश्व वातावरण दिवस मनाउँदै गर्दा चाहिँ हामीले जैविक कुराहरू, जैविकका कुराहरू ल्याइराखेका छौँ, हामीले जैविक तरिकाका कुराहरू ल्याइ पनि राखेका छौँ। यद्यपि हाम्रो अगाडि मैले भने जस्तो रसायनको कारणले विभिन्न खालका कारणहरूले गर्दा हाम्रो वातावरण बिग्रेको अवस्था पनि हो। यति बेला समग्र रूपमा हाम्रो वातावरण र हाम्रो यो दिवस मनाउँदै गर्दा यहाँले के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। अब यस्तो छ, आज विश्व वातावरण दिवस मनाइरहँदा अब वातावरणका धेरै धेरै पक्षहरू, डिफ्रेन्ट डाइमेन्सनहरू हुने भएको हुनाले कुनै एउटा पक्षबाट मात्र हेरेर समग्र वातावरणलाई भन्न त गाह्रो हुन्छ। अब यहाँले थोरै रसायनको कुरा जोड्नु भएको छ।
हजुर।
अब यो कुरा आज दिउँसो पनि हामीले आयोजना गरेको एउटा कार्यक्रममा केही साथीहरूले उठाउनु भएको थियो। मलाई लाग्छ रसायनको समस्या नेपालको सबैभन्दा पेचिलो समस्या चाहिँ होइन, त्योभन्दा अरू धेरै कारणहरू छन्। किन भन्नुहुन्छ भने अहिले पनि हाम्रो देश त्यस्तो न्युक्लियर पावर भएको देश होइन।
हजुर।
हामीले औद्योगिक क्षेत्रमा अथवा रासायनिक क्षेत्रमा धेरै विकास गरेर हामी अरू डेभलप कन्ट्रीहरू, यहाँसम्म कि हाम्रा छिमेकी राष्ट्र भारत र चीन जस्तो लेभलमा पनि हामी पुगेका छैनौँ, अरू विकसित देशको त कुरै छोडिदिउँ। अब रसायनको चाहिँ प्रब्लम, अब हुन त रसायनको प्रब्लम अलि सानो भए पनि यो अलि यो हानिकारक हुन्छ, अलि बढी विषाक्त हुन्छ, त्यसकोमा फेरि हामीले पर्याप्त चाहिँ प्रिकसनहरू लिएर जानुपर्ने हुन्छ। तर त्योभन्दा पनि मेरो बुझाइमा चाहिँ वातावरणको अहिलेको समस्याहरू भनेको दुईटा पाटोमा, अब हुन त यसका तिनवटा पाटा छन् मुख्य गरेर। अब तपाईँको चाहिँ एउटा फोहोर मैलाको व्यवस्थापन हो हाम्रो वातावरण खराब हुनुमा, त्यहाँभित्र केमिकल यो इन्ग्रिडियन्टहरू भन्नुहोस् अथवा चाहिँ केमिकल अरू पदार्थहरू पनि त्यहाँ आउने भए। अर्को हाम्रो चाहिँ एउटा वायु प्रदूषण हो र तेस्रो चाहिँ ग्रिनरी प्रमोसनको पाटो हो। अब ग्रिनरी प्रमोसन र यी तिनैवटासँग फेरि जलवायु परिवर्तन चाहिँ अलिक क्रस कटिङ भएर आउने गर्दछ।
हजुर।
म चाहिँ नेपालको वातावरणको हकमा चाहिँ के भन्न चाहन्छु भने अहिले वातावरणलाई अलिकति अब हाम्रो वन मन्त्रालय अब हामीले गर्ने कामको म्यान्डेट अनुसार हेर्ने हो भने जुन ग्रिनरीको पाटोमा चाहिँ हाम्रो वातावरणलाई अलिकति एउटा विश्लेषण गर्न जरुरी छ। तर त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ विकास र वातावरणको बिचमा समन्वय र सन्तुलन कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो ठुलो च्यालेन्ज छ अहिलेको कन्टेक्स्टमा।
हो। हजुर।
त्यो पाटोमा चाहिँ अलिकति हामीहरूले थोरै अध्ययन अनुसन्धानहरू गर्ने र अब विकासको लागि वातावरणले कम्प्रोमाइज गर्नु नपर्ने र वातावरणले कम्प्रोमाइज गर्दा विकास ठप्पै नहुने गरी हामी विन विनमा कहाँनिर जान सक्छौँ र नेपालको समृद्धिको बाटोमा कसरी लान सक्छौँ, यो एउटा पाटो चाहिँ अलि बढी बहस र अलि बढी छलफल गर्नुपर्ने र व्यवस्थित विकासको बाटोमा वातावरणलाई जोगाउँदै जानुपर्ने बाटोमा हामीले बढी जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, हामी अन्तिम खण्डमा छौँ। जस्तो जलवायु परिवर्तनको कारणले गर्दा विभिन्न खालका हाम्रा वातावरणमा भइरहेका कृषि बालीहरू, त्यसै गरी पशुपन्छी, विभिन्न वन्यजन्तुहरूमा परेको असरलाई पनि यति बेला सारिदिनुहोस् न।
हजुर, हस्, धन्यवाद। अब यस्तो छ, कहिलेकाहीँ हामी चाहिँ जलवायु परिवर्तनको कुरा गर्दा र वातावरणको कुरा गर्दाखेरि कहीँ कहीँ ओभरल्यापिङ हुन्छौँ अनि कतिपय साथीहरूले यसलाई चाहिँ यसको अन्तर्वस्तु छिट्याउन नसक्दाखेरि चाहिँ जलवायु परिवर्तनको कुरा गर्दा पनि वातावरणकै कुरा गर्ने, वातावरणको कुरा गर्दा पनि जलवायु परिवर्तनकै कुरा गर्ने परिस्थिति हाम्रो नेपालमा अलिक बढी पाइन्छ।
हजुर।
अब यहाँनिर चाहिँ मेरो विनम्र अनुरोध चाहिँ के हो भने जलवायु परिवर्तनको कुरा गर्दा दुईवटा भेरिएबल अथवा दुईवटा तत्त्वलाई आधार मानेर छलफल गर्नु पर्यो। त्यो भनेको के हो भने हरित ग्यास उत्सर्जन हुँदाखेरि अथवा हरित ग्यास उत्सर्जन भएर जुन यो पृथ्वीको सतहको तापक्रम वृद्धि भएको छ, एउटा चाहिँ तापक्रम वृद्धि हुँदा वन्यजन्तु र वनस्पतिमा कसरी असर गरेको छ। अगाडि मैले तपाईँको टेलिभिजनको कार्यक्रम सुन्दै गर्दाखेरि पनि तापक्रम वृद्धि हुँदाखेरि साना साना किरा फटेङ्ग्राहरू, मौरीहरू, पुतलीहरूले सास फेर्न नसक्ने अनि उनीहरूको चाहिँ तपाईँको दिनचर्या चाहिँ तलमाथि पर्ने, जसको कारणबाट परागसेचन लगायत हाम्रो जैविक विविधताको संरक्षणमा असर परेको, एउटा चाहिँ यो लाइनबाट हामीले स्टडी गर्नुपर्ने हुन्छ यो वातावरणको विश्लेषण गर्दा।
हो।
अर्को पाटो भनेको के हो भन्नुहुन्छ भने यो वर्षामा पर्ने पानी अथवा रेनफल भन्नुहोस्, खास गरेर हामीले अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टिको कुरा गर्छौँ। हामीलाई कहिले आवश्यकताभन्दा बढी पानी पर्ने र हामीले प्रयोगै गर्न नसक्ने, त्यसबाट बाढी पहिरो आउने अनि त्यसबाट समग्र वातावरण खलबलिने, अब धेरै धनजनको नोक्सान हुने एउटा पाटो छ। अर्कोतिर फेरि हाम्रो चाहिँ सुक्खा, खडेरी, आगलागी भएर हामी वातावरण चाहिँ विनाश भएको स्थिति छ।
हो।
यो पाटोबाट लाइन गर्दाखेरि अब हामीले नेपाल जस्तो समुद्रसँग नछोएको तर जलवायु परिवर्तनको बढी जोखिममा रहेको र त्यो जलवायु परिवर्तनका जोखिमहरूले कतिपय अवस्थामा भएको वातावरणलाई अझ बढी नकारात्मक असर पारेको अवस्था छ। त्यो स्थितिमा हामीले पूर्व तयारीहरू अथवा त्यसको चाहिँ प्रतिरोधात्मक प्रिकसनहरू के लिने भन्ने, अर्कोतिर चाहिँ अब तपाईँको जलवायुजन्य जोखिमहरू परेको खण्डमा कसरी हामीले चाहिँ त्यो जोखिममा परेको जनताहरूलाई उद्धार गर्ने अनि तिनीहरूलाई उद्धार गरिसकेपछि फेरि ल्याएर पहिलाकै अवस्थामा पुनर्स्थापना गर्ने अथवा बिल्ड ब्याक बेटर भनेर भन्छ सेन्दाई फ्रेमवर्कले पनि, त्यो लाइनमा जाने। अब यी दुईवटै कुरालाई समग्र रूपमा एड्रेस गर्ने भनेको अब अहिलेको
हामीले भन्ने गरेको र हामीले प्रायोरिटीका साथ भन्ने गरेको के हो भन्नुहुन्छ भने अब यो बिल्ड ब्याक ग्रिनरी भनेर भनेका छौँ, अथवा हरित अर्थतन्त्रमा व्यवस्थित अब अर्थतन्त्रको रूपमा विकास गर्ने। त्यो विकास गरेर हामीले हाम्रो देशका प्राकृतिक स्रोत र साधनहरू मुख्य गरी कृषि, वन, पानीको सदुपयोग गर्ने, अब ऊर्जा, सफा ऊर्जाको माध्यमबाट विकासका गतिविधिलाई अगाडि बढाउने, अनि विकासका पूर्वाधार गर्दा एउटा चाहिँ वातावरणमा कम्प्रोमाइज नगर्ने, त्यो अगाडि मैले भने जस्तो विन-विनमा जाने। दोस्रो चाहिँ अहिले पछिल्लो समयमा क्लाइमेट रेजिलियन्ट टाइपको डेभलपमेन्ट विकास गर्ने। त्यो क्लाइमेट रेजिलियन्ट टाइपको विकास चाहिँ पूर्वाधारमा मात्र होइन, पर्यटनमा पनि लागू गर्ने, कृषिमा चाहिँ खाद्य सुरक्षाको दृष्टिकोणबाट जाने, स्वास्थ्यमा तपाईँको अब अहिले कोभिड मात्र होइन, डेङ्गु लगायत अब तपाईँको बर्खा सिजनमा आउने जति पनि सरुवा रोगहरू छन् त्यो लाइनमा हामीले एड्रेस गरेर जाने। त्यस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ जुन एउटा तपाईँको चाहिँ यो पर्यटन लगायत अब तपाईँको चाहिँ यो के अरे बस्तीहरू जुन छिरलिएर रहेको छ र जसको कारणबाट हामीले अलिकति यो नेपालको भूबनोट हेर्नुभयो, यहाँको बस्ती रहनसहन, हाम्रो आचरण बिहेभियर हेर्नुभयो भने हामी अलिकति नेपाल एउटा माउन्टेनियस एउटा कल्चरल कन्ट्रीको रूपमा हामीले चाहिँ यसलाई विकास गर्न सक्ने र संसारभरका मान्छेहरूलाई पर्यटन मार्फत हाम्रो समृद्धिको बाटोमा डोर्याउन सक्ने यो लाइनमा हामीले जानुपर्छ। तर यति भनिरहँदा फेरि समग्रमा हामीले भुल्न नहुने अर्को के पाटो छ भने हामी विभिन्न जात जाति भाषा भेषीका छौँ। हाम्रो महिला दाजुभाइ दिदीबहिनीहरू अलिक बढी चाहिँ जो गाउँघरमा बस्नुहुन्छ, अलिकति तपाईँको सहरी क्षेत्रबाट दुर्गम क्षेत्रमा बस्नुहुन्छ, उहाँहरू यो लैङ्गिक समानता अथवा यस्ता हिंसाहरूबाट पीडित हुनुहुन्छ, त्यसलाई चाहिँ विकासको मूल प्रभावीकरणसँग जोडेर लिएर जाने, उहाँहरूको तपाईँको चाहिँ यो जनचेतना भन्नुहोस् अथवा सचेतना, शिक्षाका कुराहरूमा क्षमता अभिवृद्धि गर्दै जाने र यी सबै समग्र कुराहरू गर्नको लागि अलिकति हामीले यो नयाँ जेनेरेसनहरू भनेको युवा पिँढीहरूलाई अध्ययन अनुसन्धान र प्रविधिको विकास र विस्तारमा संलग्न गराउने यो लाइनबाट गयौँ भने मलाई लाग्छ समग्रमा हाम्रो यो वातावरणलाई हामीले दिगो व्यवस्थापन पनि गर्न सक्छौँ र त्यहाँभित्रबाट हामीले हरित अर्थतन्त्र भनेको आम्दानी र रोजगारीका अवसरहरू खोज्न सक्छौँ। त्यो आम्दानी र रोजगारीका अवसरभित्रबाट तपाईँको हाम्रो आर्थिक समुन्नति, अब राज्यले अहिले अँगालेको समृद्ध नेपाल, सुखी नेपाली भन्ने अवधारणालाई अथवा समग्र अर्थव्यवस्थालाई समृद्ध गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी पनि गराइदिनु भयो। समय अभाव कारणले गर्दा यहाँलाई यतिमै टुङ्ग्याउन चाहन्छौँ र हामीलाई समय दिनुभयो, परामर्श दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकाल हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। विशेष गरी हामीले पर्यावरण वातावरणलाई कसरी जोगाउने र हाम्रो यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्दै थियौँ। यी विभिन्न सामग्रीहरू सँगसँगै आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।